ल अब शपथ ग्रहण गर्ने, म जे जे भन्छु त्यो त्यो दोहोऱ्याएर भन्ने। ल है,
हस्,
म भनेपछि आफ्नो नाम पनि लिनु।
म भनेपछि आफ्नो नाम पनि लिनु।
म भन्छु अनि आफ्नो नाम सुद्धा लिएर म भनौँ भने क्या?
ए म भन्छु नि आफ्नो नाम शुद्ध लिएर।
ए तेरी, म हरिबहादुर भन्न सक्दिनँ।
ए तपाईँ त मदन बहादुर हो नि, हरिबहादुर त म
म पो मदन बहादुर, तिमी त हरिबहादुर होइन।
हो।
म हरिबहादुर भन न।
ए तपाईँ त मदन,
क्या तेरी कस्तो।
तपाईँ मदन, उहाँ मदन बहादुर होइन र? मैले कुरा बुझिनँ क्या।
ल म माफी दिन सक्दिनँ।
होइन त्यसो नगर्नु कुरा।
अनि के त, म हरिबहादुर भन न। ल म भन्छु अनि म हरिबहादुर भन क्या।
ए
म
म हरिबहादुर।
हरिबहादुर होइन, छातीमा हात राखेर शपथ लिन्छु कि
छातीमा हात राखेर शपथ लिन्छु कि
अबदेखि म
अबदेखि म
लोक कल्याण, लोकतन्त्र, लोकहित र लोकसेवाको काममा लाग्नेछु।
लोक कल्याण, लोकतन्त्र, लोकहित र लोकसेवा आयोग,
लोकसेवाको काममा
लोकसेवा आयोग होइन, लोकसेवाको काममा लाग्नेछु।
लाग्नेछु। देशमा, समाजमा जातीयताको कुरा गरेर,
देशमा, समाजमा जातीयताको कुरा गरेर,
क्षेत्रीयताको कुरा गरेर
क्षेत्रीयताको कुरा गरेर
राजनीति गर्ने छैन।
राजनीति गर्ने छैन।
सबैभन्दा ठुलो देश हो,
सबैभन्दा ठुलो देश हो, त्यसपछि मात्रै म र मेरो पार्टी हो।
त्यसपछि मात्र म र मेरो पार्टी हो। अबदेखि म
अबदेखि म
कसैलाई पनि ढाँट्दिनँ,
कसैलाई पनि ढाँट्दिनँ,
कसैलाई पनि मर्का पार्दिनँ।
कसैलाई पनि मर्का पार्दिनँ।
आजदेखि म स हि बा टो मा लाग्ने छु।
आजदेखि म स हि बा टो मा लाग्ने छु।
हो।
त्यसो गरेर कसो होला?
के त्यसो गरे कसो होला, त्यसो गरे कसो होला, मैले भन्नु भनेको छु।
होइन, यो मैले भनेको।
ल ल, अब हरिबहादुर सुध्रिन्छ, सुध्रिने मौका दिनुपर्छ।
अब म यो शपथ ग्रहण समारोहपछि दुई शब्द मन्तव्य पनि व्यक्त गर्न चाहन्छु।
ल ल
आदरणीय मदन बहादुरज्यू, म के भन्न चाहन्छु भनेदेखि यो दशा भन्ने कुरा हुँदो रहेछ, हुँदो रहेछ दशा भन्ने कुरो। मलाई जब दशा लाग्यो त्यसपछि ममा कुमति आयो, कुभ्रष्ट भएँ, कुविचार पलायो, कुकर्म गर्न थालेँ। त्यसपछि मलाई सबैजनाले तिरस्कार गर्न थाले, बहिष्कार गर्न थाले। तर दशा भनेको मान्छेलाई, जेसुकैलाई, देशलाई सधैँ लागिरहँदो रहेछ, हट्दो रहेछ, जाँदो रहेछ। आज दशा मबाट धेरै धेरै पर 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 गयो। त्यसपछि ममा अकस्मात सद्बुद्धि पलायो। अब म के भनी भन्न चाहन्छु भनेदेखि म जस्तै कुबुद्धि आएका, कुकर्म गर्नु मन लाग्नेहरूलाई पनि यस्तै मलाई जस्तै सद्बुद्धि आओस् भन्दै मेरो कति शब्द जति बोल्यो होला अहिले मैले 70 शब्द जति मेरो यही पुरा गर्छु। धन्यवाद।
ल, ठिक छ, ल ठिक छ।
यो भाइ एकदम राम्रो रहेछ है। अनि बुहारी ठिक छ? के हो यो? यो धान लेखा चाहिँ के हो?
यो भगवान्ले बनाइदिएको नेपाललाई सुहाउने खालको संविधान के, यो संविधान हो। अब यो संविधान लगेर सभासदहरूलाई दिन जानुपर्छ अब, बुझ्यौ?
हो? ए उसले यो राम्रोसँग राख है।
राख्ने। यो अहिले म घरमा लगेर, मेरो घरमा लगेर राख्छु।
हुन्छ हुन्छ, मलाई चाहिँ नदेऊ है, फेरि मैले ठ्याक्क हरायो भनेदेखि म बर्बाद हुन्छ।
हुन्छ,
बरु घरमा कहाँ लगेर राख्छु?
घरमा लगेर राख्छु नि, दराजमा लगेर राख्ने, म दराजमा लगेर।
घरमा दराजमा लगेर राख्छु है सबैजनाले।
ल जाऊ, ल जाऊ, ल जाऊ, ल जाऊ, जाऊ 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 जाऊ, यो सबैजना खस्ला खस्ला छोपेर ल जाऊ, जाऊ, ल जाऊ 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 जाऊ, ल जाऊ, ल यो गइहाल्छ, दराजमा लगेर दराज।
ल ल भाउजू आदरणीय, ल जाउँ जाउँ, दराजमा जाउँ, जाउँ दराजमा जाउँ है, ए घरमा जाउँ, घरमा जाउँ जाउँ जाउँ।
आउनुहोस् अनि सँगसँगै
ए हजुरबाउ,
के
कहाँ जानु? यता आउनुहोस्, त्यहाँ बस्नुहोस्।
हेर हजुरबासँग बोलेको ताल, हजुरबासँग त्यसरी बोल्छस्? अहिले तेरो मुसुक आइएछ गरी च्यात्यो। हजुरबालाई त हजुरबा नमस्कार है भनेर कुरा गर्नुपर्छ, त्यसरी बोल है। त्यसो गरेर कसो होला?
जो बुढो अगुवा त्यही बाटोमा हगुवा भने जस्तो हो। तपाईँलाई अलिकति लाज शरम केही लाग्दैन?
मान्छेलाई लाज शरम पचेपछि त जे पनि गर्दो रहेछन् है।
कहिले कहिले मैले बाटोमा गएर फोहोर गरेको छु ल भन् त, तैँले देखाएको छस्? हामी सानो सानो हुँदाखेरि तिमीहरू जत्रो भुरा हुँदाखेरि त अब यो हाम्रो घरमा त्यो चर्पी थिएन, त्यो झाङसाङतिर जानु पर्थ्यो, अनि बाघले तानेर लैजाला भनेर बाटोतिर गएर फोहोर गर्ने गरे हो। तर अहिले ठुलो भइसक्यो भने कहिले मैले त्यसरी फोहोर गरेको छु ल भन् त?
फोहोर भने त्यस्तो मात्रै हुन्छ, जाँड रक्सी ढोगेर आएपछि नि फोहोर हुन्छ।
हामी बच्चाहरूलाई जाँड रक्सी खानु हुन्न, लागु पदार्थ खानु हुन्न भनेर सिकाउनु त कहाँ हो कहाँ हो, आफै टिल्ला परेर आउँछ।
हेर्नुहोस् हजुरबा, यो घर हाम्रो, तपाईँ हाम्रो घरमा बसिरहनु भएछ। तपाईँको व्यवहार यस्तै चल्यो भने तपाईँलाई यो घरमा राख्दैन।
भोलिदेखि हामी तपाईँको मुख सुँघ्छौँ। केही गरी त्यस्तो पदार्थ खाएर मुख गनायो भने तपाईँले हामी ढोका खोल्दैनौँ। No entry.
मुख पनि हामीले सुन्ने हेर, काली कुकुरले काली।
कुकुरले
व्रत हुन्छस्, आफूलाई जन्म दिने बाउलाई पनि जन्म दिने हजुरबाउलाई दिने त्यसो भन्छस्?
आमा कहाँ जानु लाग्यो?
म एकपल्ट मदनबहादुर बाको घरमा गएर आउँछु, तिमीहरू पढ्दै गर है।
त्यो मदनबहादुर घरमा धेरै आवत जावत नगर है, त्यो मान्छे एकदम ठिक छैन, त्यो लामो समयसम्म सङ्गत गर्न लागेको मान्छे नै होइन।
किन हजुरबा किन? मदन हजुरबा त तपाईँभन्दा धेरै सज्जन हुनुहुन्छ।
हेर्नुहोस् हजुरबा, तपाईँ पनि केही काम गर्नुहोस्, यसरी बसी बसी खानु त भएन नि।
बुढो भइसक्यो हजुरबाउलाई त तिमीहरूले पाल्नुपर्छ नि। यहाँ मलाई यताउता गर्दाखेरि कस्तो यहाँ ढाड पनि भइसकेको छ।
ए रक्सी खानु पर्यो भने चाहिँ घाँटी पेट नदुख्ने, काम गर्नु पर्यो भने चाहिँ कम्मर दुख्ने।
त्यही त, ठग्ने पनि एउटा तरिका हुन्छ नि।
त्यसो नभने